अब भएको सबै जलिसक्यो, अब के
सिंहदरबार पनि जल्यो,
सिंहदरबार जलिसक्यो, राष्ट्रपति सबै जल्यो, केही बाँकी छैन।
लगभग पुरै गराइसक्यो।
अब राष्ट्र ब्याङ्कहरू सबै जलाइदिएछ, लुट्दैछ सबै त्यहाँ। साथी हो यो बिजोग छ, बानेश्वरको अवस्था तनावपूर्ण छ। अब बिस्तारै म त्रिपुरेश्वर हुँदै बर्खु स्थिति, बर्खुतिरको अवस्था हेर्नेछु है साथी, के छ साइडतिरको हेर्नेछु, कुनै पनि बाँकी छैन। राष्ट्रको जुन संसद भवन जलिसकेको छ, सिंहदरबारदेखि लिएर सरकारी अफिसहरू, राष्ट्र ब्याङ्क पनि जलिसकेको अवस्था छ साथी। तिनकुनेको अवस्था है साथी, यो माइतीघर मण्डला। अब यस्तो छ, सरकारी वकिल कार्यालय जलिसकेको छ। यो चाहिँ तिनकुने चोकमा भएको सरकारी वकिल कार्यालय पनि यो पूर्ण जलिसकेको अवस्था छ। जुन मेन आन्दोलनको सुरुवात भएको ठाउँ यही ठाउँ हो। यस्तो छ अवस्था है। सरकारी कार्यालय। हजुर कहाँ जाने, कहाँ जाने? थापाथली म जान्न, म त्रिपुरेश्वर जान्छु बाबु। त्रिपुरेश्वर, त्रिपुरेश्वर। कहाँ? म त भिडियो गरेर हिँड्नुपर्छ बाबु फेरि। यस्तो छ, अब थापाथलीतिर लागेँ है साथी हो। थापाथलीको अवस्था के छ, यो रोड पनि हेरौँ। अब आगो धमधम जलिरहेको छ। यस्तो छ हौ साथी अवस्था, हेर्नुहोस् त रोडको अवस्था। अब त्रिपुरेश्वरतिर थापाथलीतिर जाँदैछ है। थापाथलीको अवस्था के छ, यस्तो छ है। कुनै पनि अफिस बाँकी राखेन हेर्नु, यस्तो छ। महेन्द्रको गाडी पनि, महेन्द्र गाडी चलिरहेको छ। यस्तो महेन्द्र यो गाडी चलिरहेको थापाथलीको चोकमा है। गुड लक, पानी बाँड्दैछन् आन्दोलनकारीलाई। Thank you. पानी खान पाए पनि राम्रै हुन्छ। अब यस्तो छ त्यहाँको भवनको। ए गजब भाइ गजब। नेपाल राष्ट्र ब्याङ्क हेर्नुहोस् त, यो कान्तिपुरको हो, कान्तिपुरको बिल्डिङ यो चल्दैछ है साथीहरू, कान्तिपुरको बिल्डिङ अवस्था यस्तो छ। गाडीहरू सबै जलिसकेको छ। थापाथली चोकको है साथीहरू, हेर्नुहोस् त यो गाडी कुनै पनि यस्तो छ, धनाधन जलिरहेको छ। अब बिस्तारै हामी त्रिपुरेश्वरतिर बढ्छौँ है। अरे ब्रदर
केपी ओलीको चाकमा अब केपी ओली जिन्दा छ नि त।
ठिक छ ठिक छ। यो चाहिँ कान्तिपुरको बिल्डिङ जलिरहेको छ साथी है।
प्रेस रहेछ, हामीलाई थाहा नै।
ठिक छ ठिक छ भाइ।
यो चाहिँ आउनै पर्छ है।
लाइभ हो भाइ, आइहाल्छ नि यहाँ। कान्तिपुर गइसक्यो अब। ठिक है, सबैजना सुरक्षित रहनु होला। अब म त्रिपुरेश्वरतिर बढेँ साथीहरू। त्रिपुरेश्वरको अवस्था के छ? त्रिपुरेश्वरको अलिक शान्ति सरकारी बाइकहरू, सरकारी अफिसहरू कुनै पनि बाँकी राखेन, सबै नेताहरू घरदेखि लिएर अफिसदेखि लिएर सबै जलेको अवस्था छ। अब के हुने हो भोलिको दिनमा? आज दोस्रो दिनमा एकै दिनमा साथीहरू, पुरै शान्त रहेछ। अब बिस्तारै अगाडि बढौँ बल्खु साइडतिर, बल्खु साइडतिर पनि हेरौँ है। रोडमा टायर वालेको छ, सरकारी गाडीहरू जलाइएको छ, त्यस्तो छ है साथीहरू। काठमाडौँको अब राजधानी विभाग चाहिँ अहिलेसम्म ठिक छ, ठिक छ। ल अब यस्तो छ, अब के छ यो यता बिस्तारै हेरेर जाउँ। खाद्य विभागमा के छ यो सबै चाहिँ उद्योग विभाग तोडफोड भएको रहेछ। सरे दूर सर, तपाईँको अफिस पुरै ध्वस्त भएको छ। ल अब म टेकु हुँदै कालीमाटी तिर जान्छौँ। भिडियो कस्तो आइरहेको छ, भिडियो सेयर गरौँ धेरै सेयर गरौँ साथीहरू। दिइरहेका छन्। यस्तो छ, अब यहाँ जलाउने तयारी भइरहेको छ है। अघि जो हाम्रो कागज पत्र त्यो जलिसकेको छ, यो जलिसकेको रहेछ यो। हेलो, अवस्था यस्तो छ। बिस्तारै हामी अगाडि जान्छौँ। यहाँको अवस्था यस्तो छ। बाइक बाइक यो पनि जलिसकेको रहेछ है। हजुर सर, हजुर म आउँदैछु, तपाईँ कहाँ पुग्नुभयो? म तपाईँको अफिस, तपाईँ अफिस त सबै जलेछ नि त यार, ए खतम भएको छ यार। तपाईँको सबै जलाइसकेको रहेछ। म भर्खरै ठ्याक्क त्यहाँ आइपुगेँ नि, यसो त्यहाँ भिडियो गर्दै आएको थिएँ भने। अँ ल ल ठिक छ ठिक छ, तपाईँ कहाँनिर भन्नु त म त्यहीँ आइहाल्छु क्या। अँ अँ ल ल यस्तो छ, ठुल्ठुलो अफिसहरू सबै जलाइसकेको छ अवस्था रहेछ यार। अब यो हामी कता आयो, पानी दिइरहेको ट्राफिक त यस्तो पो छ त यार साथी आएको ट्राफिक यस्तो छ, अवस्था यस्तो छ रोडको। यो चाहिँ हामी टेकुतिर आइपुग्यो है, टेकुतिर रोडको अवस्था यस्तो छ, पुरै टायर जलाएको यो लास्ट बिजोग बनाएको छ हौ। यो चाहिँ ठ्याक्क लगाएर अब हामी टेकु आइपुग्यो है। के छ अवस्था यता पनि हेरौँ। हेलो, कालीमाटी हुँदै जान्छौँ। ओहो, यहाँ पनि चलाइसकेको छ नेपाल आयल निगमको। ओहो, टेकुको जुन अफिस थियो नेपाल आयल निगमको, यहाँ पनि आगो लागिसकेको छ। यसको कालीमाटी ब्रिज पनि चलाएको रहेछ। टेकुको अफिस थियो त्यो जलाइसकेको रहेछ। अवस्था यस्तो नाजुक छ देशमा, नेपालमा। अब के हुन्छ भोलिको दिनमा थाहा छैन। आजको अवस्था यस्तो छ। यस्तो छ यो। अब कालीमाटी पुलमा आइपुगेँ म। कालीमाटी पुलबाट म बल्खुतिर लाग्नेछु। यस्तो छ अवस्था, यस्तो अवस्था छ, पुरै सुनसान छ। आन्दोलनकारीहरूले बढिएको छ रोड, अब सुरक्षाकर्मीहरू कहीँ देखिन्न। अब कालीमाटी आयो साथीहरू, कालीमाटीबाट म ट्याक्क लगाएर कलङ्की हुँदै गङ्गौसी नगरतिर लाग्नेछु। कालीमाटीबाट म ट्याक्क यसो निस्किनु पऱ्यो है, खै ब्रदर हो, यसो निस्किनु ल। गाडीहरू यस्तो जलाएको छ है। ओ बढाउँ बढाउँ बढाउँ, अगाडि बढाउँ अगाडि बढाउँ अगाडि बढाउँ अगाडि बढाउँ अगाडि बढाउँ अगाडि बढाउँ। यहाँको म्याक्सिमम् पुलिस चौकीहरू सबै जलाइसकेको छ साथीहरू।
आयो यो केबी चोर हो एकदम।
ठिक छ ठिक छ। अब हामी यो त्यो भन्ने कुरो हुन्न, के भन्नु अब हेर्नुहोस् है, यस्तो छ ट्राफिकको हेर्नु, हरेक छ। ए चेकिङ भयो चेकिङ। ओ धुवाँ के थियो त यता?
बालेछ, अब किन बालेछ थाहा छैन है।
ए धुवाले बिजोग बना। बिस्तारै निस्केँ अब बल्खु चोकतिर। जुन प्रहरी वीर महानगर यो दुइटै जलाइसकेको रहेछ है, दुइटै जलाइसकेछ। अब अगाडि बढेँ बल्खु चोकतिर। हेलो, यस्तो छ हेर्नुहोस्, ट्याक्क लगाएर पलङ बोकेर गएको छन् दाजुहरू। बाहिर छ ट्याक्क बाटोतिर यस्तो छ अवस्था हेर्नुहोस्। कोही खाना बोकेछन्, कोही भयो सबै सामान बोकेको रहेछ साथीहरू। अवस्था यस्तो छ नेपालको अवस्था। हिजोको त एकै दिनमा भयो भने सबै भोलिको दिनमा के हुने हो, भोलिको भविष्य के हुने थाहा छैन। एकछिन हाम्रो होइन बल्खुतिर आइपुग्नु लाग्यो। म्याक्सिमम् सरकारी कर्मचारीहरू हेर्नुहोस्, यो ट्राफिकलाई युज गर्ने सामानहरू यस्तो छन्, यस्तो छन् सबै आन्दोलनकारीहरू कब्जामा लिएर युज गरिरहेका छन्, मजा गरिरहेका छन्। बल्खु चोकमा के छ? बल्खु चोकमा नि जलिसकेको रहेछ। यो तपाईँहरूलाई देखाउनु खोजेको बल्खु चोकको गेट जलेको प्रायोरिटी त हस्पिटलनिर त्यही जलायो, गाडीहरू जलाएर चाहिँ प्रहरी गेट चाहिँ जलाइसकेको रहेछ। कसको गाडी रहेछ? ए विदेशी गाडीलाई त सुन्नुहुन्न फेरि, बाहिर देशको गाडीलाई त सुन्नुहुन्न।
होइन, त्यो बाहिरी नराम्रो पर्छ नि, बाहिरी गर्नुहुन्न, के गर्नुहुन्न? यस्तो छ अवस्था, अवस्था यस्तो रहेछ। चलाएर म किर्तिपुर साइडतिर लाग्छु है साथी। रोडको अवस्था किर्तिपुर लाग्छ। अब के छ के छ भित्र हेरौँ अनि बल्ल बल्ल। धिक्क अलिक पेट्रोल पम्पबाट म अब किर्तिपुर साइडतिर लागेँ। के छ त अनि वीरबस्तीतिरको अवस्था त्यो पनि देखाउँदैछु साथी। अब म लगेँ,